आजको पहिलो न्युजतर्फ लागौँ। हट दामीले आफ्नो लाइभ स्ट्रिम मार्फत अपकमिङ PMNS को फोकस लाइनअप भनेर आफ्नो टिम रिभिल गर्नुभएको छ। सो उहाँले सेयर गर्नुभएको कुरा मजाकमा भनेका हुन् कि पनि जस्तो सुनिन्छ। तपाईँ यदि हट दामीको पुराना भ्युअर्स हुनुहुन्छ भने तपाईहरुलाई थाहा होला, हट दामीले सिरियस कुरा सेयर गर्दा पनि जोक गरेर भन्नुभएको हो कि जस्तो पनि सुनिन्छ। जेसुकै होस्, हट दामीको पर्फर्मेन्स देख्न पाइयोस्, यो नै सबै अडियन्सको इच्छा हो।
मलिक दाइ अघि नै खेल्दा, मलिक दाइ, बुढो दाइ, म अनि निन्जा दाइ। न्यू लाइनअप हो कि न्यू लाइनअप, त्यस्तो न्यू लाइनअप होइन हाम्रो PMNS focus lineup हो क्या।
त्यसै गरी हट दामीको च्याटमा होरा स्पोर्ट्सका फर्मर प्लेयर मलिक कुन टिमबाट खेल्नुहुन्छ भनेर क्वेसन गरिएको थियो। सो कुरामा हट दामीले मलिक माफिया स्पोर्ट्सबाट खेल्नुहुन्छ भनेर कुरा सेयर गर्नुभएको छ।
मलिक बरु कुन टिमबाट खेल्छ नि? टिम हाम्रो mafia sports, team mafia, mafia गुन्डा टिम भन्दैछ त लाइभमा। अरे माफिया गुन्डा टिम होइन, माफिया स्पोर्ट्स हो। कहाँबाट गुन्डा? Mafia sports, only mafia sports.
अब इन्ट्रेस्टिङ न्युजतर्फ लागौँ। CR7 होरा दाइले यो कुरा सेयर गर्नुभएको छ कि होरा स्पोर्ट्सबाट अब मिटिङ चाँडै नै हुँदैछ। होरा स्पोर्ट्सको नेक्स्ट स्प्लिट कसरी सुरु गर्ने भन्ने विषयबारे र मिटिङमा यो कुराको डिसिजन पनि लिने बताइएको छ। सो कस्तो खालको डिसिजन भने हट दामी कस्तो बेला खेल्ने र हट दामीलाई के गर्ने हो, फिफ्थ प्लेयरमा राख्ने कि या राम्रो खेल्दै गएमा फोर्थ प्लेयरमा हट दामीलाई ल्याउने हो कि भन्ने सबै कुरामा होरा स्पोर्ट्सको सल्लाह हुने कुरा CR7 होरा दाइले सेयर गर्नुभएको छ र त्यसपछि होरा स्पोर्ट्सको नयाँ स्प्लिट सुरु हुने कुरा बताइएको छ। सो कुरा तपाईहरुलाई कस्तो लाग्यो मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। टिटिके रुल्सले होरा स्पोर्ट्सका प्लेयर नोफेयरको रोलबारे केही कुरा सेयर गर्नुभएको छ। सो कुरामा रुल्सले नोफेयरको एकदम तारिफ गर्नुभएको छ भने होरा स्पोर्ट्सको राम्रो पक्ष हेर्नुभएको छ। सो रुल्सले के कुरा सेयर गर्नुभएको रहेछ सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
हो र no fear IGL Haidami Sleepy Sky playing for कस्तो हुन्छ होला रोज ब्रो? त्यो सोचेको जस्तो हुन्न कि केटा, हल्का लिड हान्ने, ए लिड रे कन्ट्रोल हान्ने नि चाहियो नि त। अब नो फियर भाइ त पुरै एग्रेसिभ छ, उसले फ्र्यागिङतिर फोकस गरिरहेछ नि त, राम्रो खेल्छ नि त उसले फ्र्यागिङ। अब उसमा जिम्मेवारी भयो भने उसको गेम हल्का ऊ हुनसक्छ, त्यही त हो। न उसको कन्फिडेन्ट जुन जतिको छ अहिले त्यसमै राम्रो छ त केटा। अहिले टिम राम्रै छ त, त्यसमा के प्रब्लम छ तिमीलाई चाहिँ यार? यो भएन त्यो भएन भन्छौ, उताबाट नि राम्रो गर्न खोजिरहेछन्, त्यही त हो।
अब अर्को न्युजतर्फ लागौँ। मन्दीप कास्टले यो कुरा सेयर गर्नुभएको छ कि विपुल कास्टले यो PMGC भरि कास्ट नगर्ने कुरा बताउनु भएको छ भने धेरै नेपाली अडियन्स फ्यान्सहरूले विपुल कास्टलाई एकदम मिस गर्नुभएको छ। सो विपुल कास्ट के कुरामा बिजी हुनुहुन्छ सो कुरा मन्दीप कास्टबाट जानकारी लिन सक्नुहुनेछ।
ल ठिक छ है। विपुल सुड्डो खै त रे, खै विपुल कहाँ छ हौ? बिजी छ हौ, एनपिएलमै बिजी छ, विपुल छैन। विपुललाई तिमीहरूले जिसीभरि देख्न पाउँदैनौ क्या, म र अंश दाइले मात्रै कभर गर्ने हो सबै। Hello from TikTok as
अब अर्को कुरातर्फ लागौँ। मन्दीप कास्टले एपिजीका प्लेयर डगको गेम प्लेको एकदम तारिफ गर्नुभएको छ, किनभने एपिजीले हिजोको म्याचमा सबै अडियन्सहरूलाई एकदम सकमा पारेको थियो भने मन्दीप कास्टलाई एपिजीमाथि विश्वास हराइसकेको थियो। सो कुरा उहाँले प्रिभियस लाइभ स्ट्रिममा बताउनु भएको थियो।
to watch रे, what you want to watch? Yes, APG को performance was the most awaited thing जुन नेपाली अडियन्स, इन्टायर नेपाली अडियन्सहरूले चाहिँ हेर्न खोजिराखेको थिए। सो बेसिकल्ली मजै आयो भन्छु है मलाई। तर डग त्यो ड्रपमा पुगेको भए चाहिँ चिकन हान्न सक्थ्यो अरे ड्रपमा। त्यही हो क्या, अलिकति डगको आज ओभर कमिटमेन्टवाला गेम प्ले जस्तो लागेन तिमीहरूलाई? हल्का ओभर कमिटमेन्टवाला गेम प्ले थियो जसले गर्दाखेरि एक दुईवटा ठाउँमा फसेको पनि हो team, but somehow top was performing wonderful क्या, बबाल खेलिरहेको थियो। हेलो निराजन।
अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुले आफू कहिले पनि स्पोर्ट्स प्लेयर हुन नसक्ने कुरा बताउनु भएको छ। त्यसै गरी मिस्टर हेजुले अहिले स्ट्रिमिङ करियरतिर आफ्नो जीवन बिताइरहनु भएको छ। सो अरू के के कुरा सेयर गर्नुभएको छ अगाडि हेर्न सक्नुहुनेछ।
आफूलाई टाइम दिनुपर्छ, कामलाई टाइम दिनुपर्छ। सो डिफ्रेन्ट ठाउँमा काम बाँडिन्छ। म स्पोर्ट्स प्लेयर, अब पब्जीको स्पोर्ट्स प्लेयर म अहिले भएको भए म सिधै अहिले पब्जी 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 मात्र गर्नु परिरहेको हुन्थ्यो, जुन चाहिँ म सक्दैन केटा हो होइन। मेरो करियर अहिले यो स्ट्रिमिङ प्लेटफर्ममा छ होइन।
तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। I'm not famous, I'm not that famous. म त्यस्तो धेरै फेमस पनि हुनु मन छैन, तर यो अहिले जति पनि छ होइन, I'm thankful to you guys and मलाई यति भए पनि धेरै हो जस्तो लाग्छ है, मलाई चाहिँ लाग्छ। अफकोर्स you can अलि धेरै भए अझै राम्रो हुन्थ्यो, सबलाई पनि हो, तर अहिले जति पनि छ मसँग सब्सक्राइबर्सहरू, जति पनि मेरो भ्युजहरू छ, जति पनि मैले कमाउँछु, त्यो I think अहिलेको लागि इनफ नै छ। So all thanks you guys, होइन त। सो त्यही भएर चाहिँ टाइम बाँडिने भएको हुनाले चाहिँ म चाहिँ स्पोर्ट्सतिर चाहिँ म लाग्दिनँ, या स्पोर्ट्स म्यानेज गर्ने अथवा कोचहरू एन्ड एभ्रिथिङ म सायद गर्न सक्छु होला, मेन्टर जसरी बस्न सक्छु होला, बट एज प्लेइङ गेम्स चाहिँ मबाट हुँदैन केटा हो। गेम खेल्न चाहिँ मबाट सक्दैन केटा हो, म बुढो पनि भइसकेँ होइन, अब I can't केटा हो।
Report with the 7WG. This time I'm joined by APG Doc. Doc, great start here to Group Green. What was the major change that you guys made from the Gauntlet to Group Green?
За Дөк, өнөөдрийн энэ тоглолтууд ч үнэхээр амжилттай эхэлж байна. Танай багийн хувьд Gauntlet Stage-ээс Group Green рүү яг ямар хутуу өөрчлөлт гаргаж орж ирвэ?
Манай хувьд Gauntlet дээр гаргасан алдаануудаа одоо хоорондоо сайн ярилцаад, одоо алдаануудаа засаад яг сайн зассан.
For our team, from the Gauntlet stage, we discussed about the mistakes that happened during that time and we try to focus on how to fix that. And that was the change at all.
Hopefully we'll see less drops. One thing we did see in this last match, you guys were given the circle. You were able to take advantage, but I need to go into circle 6 because you guys were doing a 3-1 split and the docketing happening. Sir, you were far away from your squad. Going into circle 7, what made you not want to return back to your squad?
За, саяны тоглолтын дээр танай багийн хувьд 6 дугаар тойрог дээр 3-1 гэсэн салалттай байсан бол 7 дугаар тойрог дээр танай баг руу очиход яагаад багтаагаа буцаж нийлээгүй вэ?
Ер нь хэрэгтэй байрлал гэж үзсэн. Одоо 3 хүнээрээ харуулж байгаад энэ хангалттай алчих байх гэж бодсон. Одоо ер нь алдаа болчлоо. Одоо chicken дэж чадаагүй. Тийм л.
From my perspective, I thought it was the advantage point in that circle, and that's what made me to not want to go back. And I wanted to have my three player overwatch over, and I thought we could come over from that, but it was my mistake from that end.
Well, regardless, I'm looking forward to seeing what's going to be happening. Hopefully less of the docketing happening. Thank you so much. Back to you guys.
टिमले, तर त्यो गल्ती हुन पुग्छ यदि त्यो मुभ देखाइयो भने। स्मोक लगाएको तामझाम हेर्दाखेरि त उनीहरूको त्यही खालको अप्रोच हो कि भने जस्तो पनि देख्दैछु मैले। स्मोकभित्र नै गएर गाडी रोकियो, कभर स्पेस बनाउन खोजियो, जोनको ड्यामेजबाट वञ्चित हुन खोजिराखिएको छ। एक साइडमा त्यो सानो ठाउँले हेल्प गर्ने भयो भने 9Gका प्लेयरहरू स्पटेड छन् अगाडिबाटै दुईतर्फी। आइसीकै प्लेयरले पनि स्पट गर्दै थिए भने टपको तर्फबाट त्यहाँ आइसीका प्लेयरलाई डाउन निकालिएको छ।
आइसीले पनि निकाल्यो नक, त्यहाँ एलिमिनेसन खोजिरहेको छन्। 14 एलिमिनेसन टिमको लागि अलरेडी छ, टिमले आगो लगाइसकेका छ एलिमिनेसनको त, बट यहाँ प्लेयर बचाउनु पर्यो। आइसीलाई बचाइ, ओ नेड बचे दुइटै प्लेयरहरू। अब त बचेनन्, because टपले पहिले नक निकालेका थिए, मेरो एलिमिनेसन मलाई चाहियो उनले भन्दै थिए। उता मिलोसा त लागिरहेको छ, माइलो त लागिरहेको छ कि आफै फिनिस हुन् भनेर, उनी फिनिस पनि भयो। दुईटा सिएसएको टिम आपसमा लड्ने भयो। Now it's 2v2 I think, yeah 2v2 नै हो यो ब्याटल त। दुइटैका प्लेयर नक रहेका छन्। एचपी थोरै सुधार्नु पर्ने देखिएको छ। जियोलको एचपी धेरै कम छ, रिफ्युज बच्ने त मैले त्यहाँ जियोल डट एचपीमा छन्। यो थ्रोएबलले सायद काम गरिदिनेछ, because chip ड्यामेजले पनि उनी नक पनि हुन् भन्दा भन्दै उनी नक भयो।
ओहो
एलिमिनेसन लए फलकले, आइसी अनि उनीहरूको नेड के भन्ने त्यहाँ। But it's now 1v1 MVP लड्न जाँदैछन् फलकसँग। फलकलाई देखिएकै रहेछ, नक भएको प्लेयरमाथि सर्ट्सले अनि इनर सर्कल सुरुवात गर्छ धमाकेदार। And the man himself फलक, जसले टिमलाई रेस्क्यु गरे त्यो सिचुएसनबाट। साह्रै बिरामी छन् रे, अवस्था साह्रै चिन्ताजनक छ रे भन्ने थियो, बट गेममा आइपुग्दा सब फ्रस्ट्रेसन यही पोखे उनले।
निकालेका छन् टिमहरूले। एपिजी कहाँ छ, के छ? 90। ओके, 90 पुर्याइएको छ एपिजीको टिमको तर्फबाट। आइसीले 62, 9Gको तर्फबाट 47। त्यसपछिको कम्पिटिसन छ, टेबल टप स्पटमा भएकोले राम्रो ग्याप बनाएका छन्। आइसीसँग पनि थोरै ग्याप डिसेन्ट मान्न सकिन्छ, बट त्यसपछिको सिचुएसन हेर्दै जाउँ। टप 11 भित्रमा ओजी र लुप्स अड्किएका छन्, तलबाट त्यति गाह्रो छैन भेटाउनको लागि।
यो अलिकता प्रेसर बनाउने खाले चाहिँ छ। हुन त डे नम्बर 1 हो भनेपछि 6 म्याचेसमा क्लोज कल त हुनै पर्यो। अब ओजी त उही घर जान्छ कि भन्ने ऱ्याङ्किङतर्फ धकेलिएको छ। तलपट्टिको टिम जसले राम्रो कमब्याक निकाल्न सक्छ, मेबी फ्याल्कनलाई मान्न सकिन्छ, because centric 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 उनीहरूको प्ले स्टाइल रहिरहेको हुन्छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब, आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.